सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ र आशा गरेका छौँ जुन आज तपाईहरूको माध्यमिक तह तृतीय पत्र शिक्षक पदको जुन आज इक्जाम भएको छ प्रथम पत्रको, पक्कै पनि यहाँहरू साथीहरूले राम्रो गर्नुभएको छ भन्ने चाहिँ आशा गरेका छौँ र हेरौँ तपाईहरूलाई चाहिँ आजको यो प्रश्नपत्रमा के कति मिलाउनु भएछ त्यो पनि हेरौँ। र आज हामी यही प्रश्नपत्रको जुन आज मात्रै भएको इक्जामको चाहिँ हामी फिडब्याक सेसनमा चाहिँ जोडिरहेका छौँ। सबैजना साथीहरू आज हामी फेसबुक लाइभबाट छौँ। साथीहरूले सक्दो अन्य साथीहरूमाझ पनि यसलाई सेयर गरेर यो लाइभलाई चाहिँ सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ सहयोग गरिदिनु चाहिँ यहाँहरू सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। साथीहरू अब हामी ढिलो नगरिकन आजको पृष्ठपोषण कक्षातर्फ चाहिँ अगाडि बढाउँछौँ र आजको पृष्ठपोषण कक्षाको लागि आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। सरलाई स्वागत गर्दै आजको यो पृष्ठपोषण कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
हजुर नमस्ते सर, नमस्ते।
ए हुन्छ, सरले सुरु गरिदिनु होला हजुर।
हस्, धन्यवाद शिव सरलाई। सबै साथीहरूलाई हार्दिक स्वागत छ। आशा छ साथीहरूले पक्कै पनि परीक्षा राम्रो गर्नुभएको छ। समग्रमा क्वेसन हामीले पढे जस्तै हिसाबले क्वेसन आएको छ, त्यस्तो धेरै अप्ठ्यारो खालको क्वेसन आएको छैन। घोक्नुपर्ने पनि छैन, बुझ्न पनि सजिलो खालको प्रश्नहरू सोधेको चाहिँ मेरो बुझाइ त्यो छ। त्यो हिसाबले साथीहरूले पक्कै पनि सफलता प्राप्त हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र साथीहरूलाई हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। सँगसँगै जो साथीहरूले अब जुन उत्तीर्णाङ्क 50 कट्छ, जुन आजको फिडब्याक कक्षाबाट तपाईँहरूले जुन 50 कट्ने हिसाबले जुन साथीहरूको अङ्क प्राप्त भएको छ, ती साथीहरूलाई माध्यमिक तहको द्वितीय पत्रको तयारीमा लाग्न, अब 50 नकट्ने साथीहरूको हकमा अब यदि यहाँहरू प्रावि निमावि तहको थाहै हुनुहुन्न भने त्यो आधारभूत तहको तयारीमा जुट्नका लागि मैले साथीहरूलाई हार्दिक अनुरोध गर्छु। हामीले जसरी पढाएका थियौँ त्यही हिसाबले त्यही प्याटर्न है, मैले विशेषतः म शिक्षाको कन्टेक्स्टबाट हेर्दा हामीले पढाएकै प्याटर्नबाट क्वेसन सोधेको छ। त्यो भएको हुनाले पक्कै पनि शिक्षाको क्वेसन साथीहरूले धेरै मिलाउनु भएको छ र अन्य कुराहरू पनि त्यस्तो धेरै अप्ठ्यारो भएको मैले महसुस गरेको, त्यस्तो अप्ठ्यारो होला जस्तो मैले फिलिङ गरेको छैन। अब यो सेट चाहिँ यो कुन सेटमा छ तपाईँहरूको आफ्नो सेटबाट हेर्नुहोला। अब यो सेट भनेको अब यो सेट डी हो, यो सेट डी हो। सेट डीबाट तपाईँहरूले थोरै हेर्नुहोस्, यो सेट डी हो। सेट डीबाट तपाईँले आफूलाई हेर्नुहोला। जस्तो प्रश्न नम्बर 1 यो आइसिटीसँग सम्बन्धित प्रश्न छ, आइसिटी सम्बन्धी प्रश्न छ। यो प्रश्न सजिलै क्वेसन हो, अब साथीहरूले पक्कै पनि उ गर्नुभयो होला। अब स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भन्छ। त्यो स्लाइड सो सुरु गर्नका लागि F1 हान्यो भने स्लाइड सो हुन्छ। यो पावर पोइन्ट प्रेजेन्टेसनमा यो प्रयोग गरिने विषय हो। पावर पोइन्ट प्रेजेन्टेसनमा स्लाइड सो गर्नका लागि हामीले F5 थिच्यौँ भने स्लाइड सो चाहिँ प्रेजेन्टेसन हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्, त्यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अनि प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने यो प्रावधान रहेको छ भनेको छ। प्रश्न नम्बर 2 ले त्यो कुरा गरेको छ। ए सुरक्षा परिषद, बी आर्थिक तथा सामाजिक परिषद, सी अन्तर्राष्ट्रिय न्यायालय र डी सचिवालय। अब यसको राइट आन्सर हो सुरक्षा परिषद। यसको राइट आन्सर के हो? राइट आन्सर सुरक्षा परिषद हो भन्ने बुझ्ने। राइट आन्सर के रहेछ? सुरक्षा परिषद। राइट आन्सर सुरक्षा परिषद रहेछ भनेर बुझ्नुभयो। अब प्रश्न नम्बर 3 मा तपाईँहरू जानुहोस्। प्रश्न नम्बर 3 मा यो विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। अब यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ? अब हुन यी सबै चिजहरू एकीकृत पाठ्यक्रमसँगै रिलेटेड कुराहरू भए। राष्ट्रिय शिक्षा नीतिले नै एकीकृत पाठ्यक्रमको कुरा गर्छ, तर शिक्षाको सोचपत्रमा पनि होला। आधारभूत शिक्षा पाठ्यक्रम त आफैमा एकीकृत पाठ्यक्रम भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तपाईँलाई थाहा छ, यो के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यसैले यसलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर बुझ्नु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर बुझ्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर बुझ्नु, यो हिसाबले बुझ्नुहोस्। अब यो क्वेसन पनि सजिलो, यो शिक्षाको क्वेसन भयो, यो क्वेसन पनि सजिलो क्वेसन भयो। अब प्रश्न नम्बर 4 को कुरा हामी यसै गेस गर्न सक्छौँ। यो किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत हुन्छ, यहाँ सोसल पार्ट पनि आयो। आफ्ना साथीहरूको धारणा, धारणा भनेको that is मनोवैज्ञानिक कुरा, धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग बढी सम्बन्धित छ भनेको छ है। यो संज्ञानात्मक विकासको सिद्धान्त, संज्ञानात्मकले कग्निटिभ मात्रै कुरा गर्यो, व्यवहारिक सिद्धान्त त यो हुँदै भएन। यो मनोवैज्ञानिक, यो मनोवैज्ञानिकको पार्ट मात्रै पनि भएन। यसको राइट आन्सर हो मनोसामाजिक विकासको सिद्धान्त। यसको राइट आन्सर के रहेछ? यसको राइट आन्सर मनोसामाजिक विकासको सिद्धान्त भनेर बुझ्ने, मनोसामाजिक विकासको सिद्धान्त भनेर बुझ्नुभयो। यो प्रश्न नम्बर 4 पनि साथीहरूले पक्कै पनि मिलाउनु भएको छ, मैले त्यो आशा राखेको छु। प्रश्न नम्बर 5, विश्वमा पहिलो पटक कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? यसले अमेरिका, चीन, रुस र बेलायत दिएको छ। यसको राइट आन्सर रुस, यसको राइट आन्सर रुस हो। पृथ्वीको प्रश्न नम्बर 6, पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? यसको राइट आन्सर 12,756 किलोमिटर, 12,756 किलोमिटर भनेर बुझ्ने, 12,756 किलोमिटर भनेर बुझ्ने। प्रश्न नम्बर 7, व्हेलको अनुसार, नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ भनेको छ। अब यसको राइट आन्सर ए रहेछ, दूरी बढेसँगै के गर्छ? गति बढ्छ, दूरी बढेसँगै गति पनि बढ्छ भन्ने ए चाहिँ यसको राइट आन्सर रहेछ भनेर बुझ्ने। अब यसको राइट आन्सर के रहेछ? ए रहेछ भनेर बुझ्ने। प्रश्न नम्बर 8, युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? यसको right answer C Alps, Alps है। यसको राइट आन्सर के रहेछ? एल्प्स रहेछ। अब प्रश्न नम्बर 9, तल दिएको देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। यो भनेको तान्जानियाको जायर, डी is right. तान्जानियाको के? जायर, तान्जानियाको जायर भनेर बुझ्ने। प्रश्न नम्बर 10, यो तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? अब यसको राइट आन्सर बी, यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ। यो चाहिँ यो पहाडी प्रदेशसँग मिल्दैन। हाम्रो 68% भूभाग पहाडी गरेको छ। यो 601 देखि 3300 मिटरसम्मको उचाइमा पर्छ। यो 80 किलोमिटरदेखि 128 किलोमिटरसम्मको चौडाइमा फैलिएको छ। यी कुराहरू पहाडी प्रदेशसँग सम्बन्धित छन्। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ भन्ने कुरा यो पहाडी प्रदेशसँग म्याच खाँदैन भनेर बुझ्ने।
अब साथीहरू प्लिज, यो 10 नम्बरको बी है, थोरै यहाँ मेरो प्राविधिक समस्या भयो, त्यो भएर हो साथीहरू। अब प्रश्न नम्बर 11 यो संविधानसँग सम्बन्धित क्वेसन छ। अब यसमा के छ भने नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ? यो त तपाईँहरूले एकदमै बुझ्नुहुन्छ। धारा 31 को कुरा हो। धारा 31 को पनि उपधारा 2 सँग सम्बन्धित कुरा छ। यसले आधारभूत तहसम्मको शिक्षा के भनेको छ? अनिवार्य र निशुल्क भनेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेको छ। आधारभूत तहसम्मको शिक्षा के भन्यो? अनिवार्य निशुल्क भन्यो। यो प्रश्न नम्बर 11 हामी यसरी बुझ्ने। अब प्रश्न नम्बर 12, दिएका यन्त्रहरूमध्ये सौर किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? यसको राइट आन्सर सी। यसको राइट आन्सर के रहेछ? सी रहेछ भनेर बुझ्ने है। अब यहाँ मोनोमिटर, फोटोमिटर अनि साइलिमिटर र क्लोरिमिटर भनेको छ। यसको राइट आन्सर सी। प्रश्न नम्बर 13, यो what is the primary function of the central processing unit? यो कम्प्युटरसँग सम्बन्धित क्वेसन छ। CPU in a computer system भनेको छ। र यो सिपियुले के गर्छ? To perform calculations and execute instruction भन्छ। यसको राइट आन्सर डी चाहिँ हुन्छ। यो प्रश्न नम्बर 14 शिक्षाको क्वेसन छ। यो मूल्याङ्कन प्रतिक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ भनेको छ। अब यसको राइट आन्सर के हुन्छ? तपाईँहरू यसमा दुईटामा झुकिनुभयो पक्कै, बी र डीमा यहाँहरू झुकिएको हुनुपर्छ। कतिपय साथीहरूले घटनाविरुद्ध अभिलेख लगाउनु होला, कतिपयले सञ्चित अभिलेख लगाउनु होला। अब यो आचरण र व्यवहार भन्ने कुरा के हो भने यो विद्यार्थीको मान्छेको आचरण र व्यवहार, मान्छेको आचरण र व्यवहार भन्ने चिज विशेष घटनामा देख्ने हो। विशेष घटना जस्तो तपाईँ हामीले पनि एउटा चिज बुझ्न के जरुरत छ भने कोही साथीभाइले आफ्ना मान्छेले आफूलाई अप्ठ्यारो परेको बेला कस्तो व्यवहार गर्छन् त्यसले चाहिँ त्यो मान्छेको परिचय दिने हो। यस्तै एउटा के अरे विद्यार्थीले विशेष घटनामा के कस्तो व्यवहार देखाउँछ भन्ने कुराबाट उसको आचरण र व्यवहार हेरिन्छ। त्यो भएर उसका विशेष घटनाहरू हेर्ने कुरा त्यो घटनाविरुद्ध अभिलेखसँग सम्बन्धित हुन्छ, घटनाविरुद्ध अभिलेखसँग सम्बन्धित हुन्छ भनेर बुझ्ने। अब प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको है यो महिला शिक्षिकाको पद रहने व्यवस्था गरे अनुसार तल दिएका मध्ये कुन विकल्प सही हो भनेको छ। तपाईँलाई थाहा छ शिक्षा नियमावलीमा के लेखिएको छ भने प्राथमिक विद्यालयमा 3 जनासम्म दरबन्दी भए कम्तीमा 1, 7 जनासम्म दरबन्दी भए कम्तीमा 2 र 7 जना भन्दा बढी दरबन्दी भए कम्तीमा 3 जना शिक्षक दरबन्दी रहने त्यो खालको व्यवस्था गरेको छ। त्यो हिसाबले मिल्ने कुरा के रहेछ? त्यो मिल्ने कुरा भनेको 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1 जना महिला शिक्षक भन्ने चाहिँ यसको राइट आन्सर हुन्छ। त्यो मिल्ने उत्तर यो हुन्छ भनेर बुझ्नु। अब 1/2 किलोग्राम, 1/2 किलोग्राम को 3 मुनि 4 भाग, 3 मुनि 4 भाग बराबर कति ग्राम हुन्छ? आधा किलोग्रामको 3/4 भाग कति हुन्छ भनेर भनेको छ है। आधा किलोग्रामको भनेको 500 ग्राम रहेछ, 500 ग्रामको 3 भागको 4 भाग भनेपछि हिसाब आइहाल्छ। तपाईँलाई 500लाई 4ले भाग गर्नुहोस्, 500लाई 4ले भाग गर्दा 125 हुन्छ, 125 हो कति हुन्छ? के अरे 500 किलोग्राम भयो, ए 500 ग्राम भयो, 500 ग्राम इन्टु त्यसको 3/4 भाग, यो भनेको 250 ग्राम हुन्छ भनेर बुझ्ने। 250 ग्राम। प्रश्न है साथी हो, यसलाई यसको उत्तर चाहिँ, यसको उत्तर हाफ किलोग्रामको 3/4 भाग, यसको त राइट आन्सर 375 ग्राम देखिन्छ, तर यो त्यो अप्सन रहन्छ है साथी हो यहाँ। त्यो भएर यसलाई 250 ग्रामको पार्टबाट हेर्नुहोस्, यसको उत्तर के भएको छ त्यसलाई थोरै क्वेसन हेर्नु होला है एकपटक।
अब हाफ किलोग्रामको 3/4 भाग भनेको छ, 3 का मुनि 4 भाग बराबर कति हुन्छ भनेको छ। त्यो हिसाबले त्यसलाई हेर्नु पर्यो। यो आधा हुँदैन साथी हो। हाफ किलोग्राम भनेको 500 ग्राम हो, 500 ग्राम हो। 500 ग्रामको 250 त हुँदैन है। यसको चाहिँ एकचोटि थोरै भेरिफायर हेर्नु पर्ला क्वेसन के छ। अर्को which one will replace the question mark भनेको छ। Which one will replace the question mark. यो भनेको के छ भनेको अर्थ यो क्वेसन मार्कले चाहिँ के कुरा जनाउँछ भनेको छ। त्यो क्वेसन मार्कमा डी is right, के जी, के र जी यसको राइट आन्सर हुन्छ भनेर बुझ्ने। प्रश्न नम्बर 18 यो शिक्षाको क्वेसन छ, यो अनुसन्धानसँग सम्बन्धित प्रश्न छ। सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न, मैले पटक पटक तपाईँहरूलाई भनेको थिएँ, खास गरी आधारभूत अनुसन्धानको कुरा जहिले पनि सामान्यीकरण गर्न सकिन्छ भनेर भनेको थिएँ, त्यही क्वेसन आएछ। यसको राइट आन्सर आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धानको निष्कर्षहरूलाई सामान्यीकरण गर्न सकिन्छ, यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ भनेर बुझ्नु पर्यो। अर्को तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस्, तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। तल दिएका मध्ये अन्यभन्दा के छान्ने, अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। तल दिएका मध्ये अन्यभन्दा के छान्नुहोस्, फरक छान्नुहोस् भनेको छ यसले। अब यसको राइट आन्सर मकै, फापर, तोरी र गहुँ। अब यसमा चाहिँ के भयो, तोरी भनेको तेलहनतिर गयो, तेलहनतिर गएको हुनाले यसको राइट आन्सर तोरी हुन्छ भनेर बुझ्ने। त्यो अघिको क्वेसनमा बिग्रिएको रहेछ साथी हो, त्यो 1/3 किलोग्रामको भएको हुनाले त्यसको यो क्वेसन बिग्रिएको रहेछ है साथी हो। यो 16को क्वेसन बिग्रिएको रहेछ। के अरे हामीलाई क्वेसन आएको 1 का मुनि 3 किलोग्राम हो, 1 का मुनि 3 किलोग्राम हो। 1 का मुनि 3 किलोग्राम भनेपछि त्यो कुरा मिलिहाल्यो। हे 1/3 भनेपछि तपाईँले 1000 का मुनि 3 इन्टु 3 का मुनि 4 राख्नुभयो भने कुरा मिलिहाल्छ। त्यसको राइट आन्सर 250 हुन्छ है। यहाँ प्रश्न लेख्ने बेला अलिकति मिस्टेक भएको छ। अब प्रश्न नम्बर 20मा एउटा घनाकार वस्तुको सबै तहमा रङ लगाएर 27वटा उत्तरै साइजमा टुक्रा बनाउँदा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन् भनेको छ। अब यसको राइट आन्सर 8वटा हुन्छ। यसको राइट आन्सर कतिवटा हुन्छन्? 8वटा हुन्छन्। अब यो संविधान त अहिले दुईटा क्वेसन आइदिएछ। यो नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ भन्यो भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास। यो यसै गेस गर्न सकिनेछ, यो गेस गर्न सकिने प्रश्न छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास भनेर बुझ्नु पर्यो। अब यो 22 नम्बरको क्वेसन चालु 16 योजनासँग सम्बन्धित छ। सुशासन, सामाजिक न्याय र समृद्धि, यो 16 योजनाको सोच हो, सोच, यो 16 योजनाको सोच हो भनेर बुझ्ने। यसको राइट आन्सर ए सोच। प्रश्न नम्बर 23, नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषण माथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। यसको राइट आन्सर अब घरेलु बजारमा उत्पादन वृद्धि गर्नु भन्छ, ख वैदेशिक सहायतामा निर्भरता बढाउनु, यो पनि राम्रो कुरा भएन। र कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु, एकदम इजी छ, एकदम इजी छ। यो सी is right answer. यो के भन्दा हामी पढ्दै नपढे पनि यसलाई यो उत्तरलाई हामी गेस गर्न सक्ने अवस्था चाहिँ छ, त्यो हिसाबले हेर्नु पर्यो। अब प्रश्न नम्बर 14, ध्यायका मध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन भनेको छ। अब यो अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भन्ने कुरा यो दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन भनेर बुझ्ने। अनि यो प्रश्न नम्बर 25 मा छ, नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि सुरु हुँदै आएको छ भन्यो भने आब 68-69 देखि, आब 68-69 भनेर बुझ्ने। अब प्रश्न number 26, choose the word which is synonym to the given word moral. अब मोरलको सिमिलर टर्म भनेको इथिकल, यो नैतिकतासँग सम्बन्धित विषय छ, यो पनि हामी सहजै अनुमान गर्न सकिने कुराहरू छ। अब प्रश्न नम्बर 27 सजिलो छ, हामी पटक पटक आधारभूत शिक्षा, शिक्षा ऐनको 8औं संशोधन, अहिले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षा भनेको छ भन्ने कुरा हामीले पटक पटक पढेको विषय भयो। प्रश्न नम्बर 27 ले के भन्यो भने शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षाको परिभाषा तल दिएका मध्ये कुन हो भन्यो भने यो प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भने बुझ्ने, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भने बुझ्ने। CBT stand for computer based training, computer based training. यो पनि हामीलाई ठ्याक्कै गेस गर्न सकिन्छ। सेन्ट्रल बेसिक ट्रेनिङ भन्ने हुँदै हुँदैन, कम्प्युटर बेसिक टेस्ट पनि हुन्न, कम्प्युटर बेस्ड ट्रेनिङ भनेर बुझ्नु पर्यो। अब यो 29 नम्बरमा तपाईँहरू अलिअलि झुकिनु भयो होला, निबन्धात्मक लगाउनु पनि सक्नुहुन्छ तपाईँहरूले, तर यसलाई अलिकति हामी गेस गर्नु जरुरत छ। जस्तो परीक्षामा विद्यार्थीले प्राप्त गरेका प्राप्ताङ्कमा एकरूपता, त्यो प्राप्ताङ्कमा एकरूपताको शब्दले यसलाई छोटो उत्तर आउने प्रश्नतिर जान्छ। किन भन्दा छोटो उत्तर आउने प्रश्नमा प्राप्ताङ्कमा एकरूपता गर्न सकिन्छ, तर लामो निबन्धात्मक प्रश्नमा प्राप्ताङ्कमा एकरूपता कायम गर्न सकिँदैन। कायम रहने गरी उसको भाषा शैली भनेपछि भाषा शैली समेत भनेको हुनाले ए र सी मध्ये एउटा हुने भयो, तर प्राप्ताङ्कमा एकरूपता भनेको हुनाले यसको राइट आन्सर छोटो उत्तर आउने प्रश्न हुन्छ भनेर बुझ्ने। अब प्रश्न नम्बर 30, यो मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुरा बुझाउँछ भनेको छ। अब यसमा मैले यसो बजारमा आएको सञ्जालमा आएको प्रश्नको उत्तर पनि हेरेको थिएँ। यसमा कतिपय साथीहरूले बी लगाउनु भएको थियो, शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन भन्नुभएको थियो। वास्तवमा आनुपातिक परिवर्तनले त्यसलाई मात्रै जनाउँदैन। मानव विकास भने के के हो? शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, यी सबै कुराको एउटा सार हो। त्यसैले यहाँ शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, यसको राइट आन्सर सी हुन्छ। यसमा केही कन्फ्युज नरहनु होला, यसको राइट आन्सर सी हुन्छ भनेर बुझ्नु होला। एउटा शारीरिक पक्षको मात्रै विकासले मानव विकास हुँदैन, मानवको वृद्धिसँग रिलेटेड कुरा भयो। मानव विकास भनेको शारीरिक, मानसिक लगायतका पक्षहरू हुन्छन्, त्यो भएर शारीरिक मानसिक दुवै पक्ष भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 31, त्यो डोल्पा जिल्लामा अवस्थित नेपालको सबभन्दा गहिरो ताल से फोक्सुन्डो तालको स्थानीय नाम रिग्मा रहेछ। यसको राइट आन्सर ए रिग्मा हुँदो रहेछ। अब बस्तीको तहगत वर्गीकरण हायरार्किकल क्लासिफिकेसनका आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ भनेको छ। यसको राइट आन्सर बजार केन्द्र है, बजार केन्द्र भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 33, कुमारीको रथयात्रा प्रारम्भ गर्ने मल्ल राजा को हुन्? त्यो जयप्रकाश मल्ल। अब प्रश्न नम्बर 34, तलका भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भन्छ। यसको राइट आन्सर सी घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो भनेर बुझ्ने। प्रश्न नम्बर 35, तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन भनेको यसको राइट आन्सर ए नेवारी र मैथिली भाषा लोकप्रिय थियो भन्ने कुरा चाहिँ त्यो मध्यकालसँग सम्बन्धित छैन भनेर बुझ्ने। यो प्रश्न नम्बर 36 अलिकति झुकिएछ साथी। पहिला प्रतिस्पर्धी हुन्थ्यो, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी हुने हो। अब यहाँ पहिला प्रविधि मैत्री सोधेछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? यो हामीले आनन्दसँग गेस गर्न सकिन्छ। बालमैत्री प्रतिस्पर्धी त भएन, प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक भनेर बुझ्न पर्यो। यसको राइट आन्सर बी चाहिँ हुन्छ है, बी यसको राइट आन्सर हो भनेर बुझ्ने। अब प्रश्न नम्बर 37 मा छ, अजरबैजानको वाकुमा सन् 2024 को नोभेम्बर 11.22 सम्म 1100 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29 है, नोभेम्बर 11-22 होइन 11 देखि 22 सम्म भनेको त्यसलाई। अब कोप 29 मा उठान भएका विषयमा नपर्ने विषय कुन हो भनेको छ। यो भनेको दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने विषय चाहिँ परेको छैन। यसको राइट आन्सर बी। अब 38 को यो शिक्षासँग सम्बन्धित कुरा छ, यो पनि ठ्याक्कै हामी गेस गर्न सक्छौँ। सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरे, यो भनेको बानुराको सामाजिक सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। सामाजिक परिवेश हेर्छ, आफूभन्दा ठुला बडा, आफूले राम्रो मानेका, आफूले मोडल मानेका आदर्श व्यक्तिहरूको व्यवहारलाई अनुकरण गर्छ। यो कुरा चाहिँ सामाजिक सिकाइ सिद्धान्त बीसँग सम्बन्धित छ भनेर बुझ्ने। प्रश्न number 39, which of the following is known as malicious software भनेको त्यो मालवेयर छ। डी is right, त्यसको राइट आन्सर मालवेयर, त्यसको राइट आन्सर के? मालवेयर भनेर बुझ्ने, त्यसको राइट आन्सर मालवेयर भनेर बुझ्ने।
अब प्रश्न नम्बर 40, पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये व्यापक अर्थ भनेपछि यो हामी के अरे पुरै गेस गर्न सकिनेछ। व्यापक अर्थ भनेको बृहत कुरा भयो। अब त्यो हिसाबले उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना त्यो पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित कुरा छ भनेर बुझ्ने। यो बाल विकासको सिद्धान्त अनुसार कुनै उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ, यो किशोर अवस्था। यसको राइट आन्सर किशोर अवस्था भनेर बुझ्नुहोस्। अब प्रश्न number 42, choose of the word which is different from the rest. सबै यी चारवटा मध्ये डिफरेन्ट कुन छ? एलिफेन्ट, लायन, डियर र जेब्रा। अरू शाकाहारी भए, एउटा लायन चाहिँ मांसाहारी भयो, त्यो हिसाबले लायन चाहिँ यो फरक हो भनेर बुझ्ने। अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहको काम कर्तव्य अधिकार, यो पनि हामी एकदमै गेस गर्न मिल्ने कुरा छ। शैक्षिक परामर्श सेवा त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। त्यसैले शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति स्वीकृति र नियमन गर्ने काम त्यो स्थानीय सरकारको कामभित्र पर्दैन भनेर बुझ्ने। अब 44मा 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति छ भन्ने प्रश्नको उत्तर 16:9 भनेर बुझ्ने। 16:9 भनेर बुझ्ने। अब 45मा जानुहोस्। Two students appear at an examination, one of them secure 9 marks more than the other and his marks was 56% of the sum of their marks. The marks obtained by them are, यसको राइट आन्सर 42 र 33, 42 र 33 भनेर बुझ्ने। अब प्रश्न नम्बर 46मा जानुहोस्। यो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रबन्धन गर्ने उद्देश्यले स्थापना गरिएको संस्था, त्यसको नाम हो एसियन, एसियन हो भनेर बुझ्ने। त्यो संस्था कुन छ? एसियन हो भनेर बुझ्ने। प्रश्न नम्बर 47, विद्यालयको पठन पाठनका क्रममा शिक्षण सिकाइ, शिक्षण सिकाइ भनेको शिक्षक, विद्यार्थी, विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई हामी शिक्षण सिकाइ भन्छौँ भनेर बुझ्ने। यसको राइट आन्सर सी, यो पनि सजिलो छ। अब 48को त झन् मिलाउनु भयो होला। समावेशी प्रतिशतका लागि निर्धारण नगरिएको जुन पिछडिएको क्षेत्रमा कुन पर्दैन भन्दा दार्चुला पर्दैन। कर्णाली अञ्चलका 5वटा जिल्ला र अछाम, जाजरकोट अनि त्यसपछि बझाङ र बाजुरा गरेर चाहिँ 9वटा जिल्ला त्यो समावेशी पद्धतिमा पर्छ भनेर बुझ्ने। अब प्रश्न number 49, which of the following is a free and open source software for creating and delivering online course भनेको छ। यसको चाहिँ मोडल भनेर बुझ्नुहोस्। अब 50को एकदमै सजिलो छ। कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समावेश छ भनेको समावेशी शिक्षा। समावेशी शिक्षा विविधतालाई सम्बोधन गरिदिने शिक्षा हो भनेर बुझ्नु पर्यो। अब पक्कै पनि साथीहरूले आज धेरै राम्रो गर्नुभएको छ। साथीहरूलाई हार्दिक शुभकामना प्रकट गर्दै जुन यो आजको शिक्षाको विशेष त शिक्षाको क्वेसन म आफैले पढाएकै अनुसार पनि आएको छ। साथीहरूले पक्कै राम्रो गर्नुभएको छ। साथीहरूलाई अग्रिम शुभकामना दिँदै अब द्वितीय पत्रको तयारीका लागि पनि हार्दिक शुभेच्छा प्रकट गर्दै यो आजको ओरिएन्टेसन कक्षा, यो के अरे फिडब्याक कक्षाबाट बिदा हुने लाग्छु। हस्, धन्यवाद साथीहरू, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर। साथीहरू, आशा छ यहाँहरू सबैजना साथीहरूको आजको क्लास चाहिँ के अरे तपाईँहरूको इक्जाम चाहिँ एकदमै राम्रो भयो होला भन्ने चाहिँ आशा गर्दछौँ। र साथसाथै हामीले तपाईँहरूलाई उत्तर कुञ्जिका पनि हाम्रो फेसबुक पेज मार्फत राखिदिएकै छौँ। तपाईँहरूको फेसबुक पेजमा हामीले राखेका छौँ र त्यो अन्तर्गत चाहिँ तपाईँहरूको यदि 30 भन्दा माथि मिलेको छ, 30 भन्दा माथि मिलेको छ भनेपछि तपाईँहरूले कृपया मजाले चाहिँ यो सेकेन्ड पेपरको लागि चाहिँ मजाले तयारी गर्नुहोला। सेकेन्ड पेपरलाई चाहिँ तपाईँ सबैजना साथीहरूले तयारी गर्नुहोला। भोलिबाट हाम्रो सेकेन्ड पेपरको बुलेट क्लास सुरु हुँदैछ र तपाईँहरूले अब नतिजा कुर्नतिर चाहिँ लाग्नुभयो भनेपछि चाहिँ तपाईँहरूको ढिलो हुने भएको कारणले गर्दाखेरि पढाइमा चाहिँ एकदमै त्यसपछि अब यो 10-15 दिन लागिहाल्छ यो रिजल्ट आउनुको लागि। सो त्यति कुर्नुभयो भनेपछि अलिकति तपाईँहरूलाई चाहिँ थोरै कोर्स भ्याउनुको लागि त्यसै गरेर पढ्नको लागि चाहिँ समय कम पुग्न सक्छ। सो यहाँहरू साथीहरूले सेकेन्ड पेपर अझै पनि जोइन हुनुभएको छैन भनेपछि भोलिबाट बुलेट क्लास चाहिँ सुरु हुँदैछ, तपाईँहरू जोइन सक्नुहुनेछ। र तपाईँहरू चाहिँ के अरे 30 भन्दा कम मिलेको छ, जस्तो 27 28 मिलेको छ, 25 मिलेको छ भनेपछि कृपया साथीहरूले चाहिँ नतिजा चाहिँ कुर्नुहोला र नतिजा कुरिसकेपछि नतिजा कस्तो आउँछ त्यही अन्तर्गत चाहिँ तपाईँहरूले आगामी रणनीति चाहिँ अपनाउनुहोला। केही गरेर चाहिँ बिग्रिहालेको अवस्थामा जस्तो निमावि प्राविहरू छ दिनुहुन्छ भनेपछि त्यसको लागि चाहिँ तयारी गर्ने र मावि मात्रै छ भनेपछि फेरि नियमित तरिकाले चाहिँ पढिराख्नु पर्यो, किनभने निरन्तरता नै सफलताको प्रमुख आधार चाहिँ हो। तपाईँहरूले निरन्तर रूपमा अभ्यास गर्नु भएन, पढ्नु भएन र विज्ञापन खुल्दै जाने अनि खुल्दाखेरि मात्रै पढ्ने चाहिँ त्यो किसिमको बानी बसाल्नुभयो भनेपछि अलिकति गाह्रो हुन्छ। सो साथीहरूले चाहिँ यसलाई ध्यान दिनुहुनेछ भन्ने आशा गरेको छु र तपाईँले मजाले यसलाई चाहिँ अध्ययन गर्नुहोला। र 30 भन्दा माथि पुगेको छ भनेपछि भोलिबाट नै हाम्रो बुलेट क्लास चाहिँ सुरु हुँदैछ। यहाँहरू सबैजना साथीहरू जोडिन सक्नुहुनेछ, आफ्नो समयमा आफ्नो विषयमा मजाले पढ्न सक्नुहुनेछ। समय अनि त्यसै गरेर फीहरूको लागि चाहिँ तपाईँहरू साथीहरूले चाहिँ कृपया कल गर्नुहोला। तपाईँले स्क्रिनमा हाम्रो मोबाइल नम्बरहरू देखिरहनु भएको छ, सबैजना साथीहरूले त्यसमा सम्पर्क गरेर चाहिँ कक्षामा चाहिँ जोडिन सक्नुहुनेछ। 30 मिल्यो 20 रङ भयो भन्नुभएको छ, पास भइन्छ। 30 मिल्यो 20 रङ भयो भने चाहिँ पास भइन्छ मजाले है। ल मैले साथीहरूलाई यति चाहिँ जानकारी गराएँ। र केही साथीहरूले 30 मिलेकोमा चाहिँ के अरे कम्पिटिसन कतिको हुन्छ, सकिन्छ सकिँदैन भन्नुभएको छ। 30 मिल्नु नै ठुलो कुरो हो भनेर चाहिँ बुझ्नु पर्ला है। 30 मात्रै मिल्यो भनेर चाहिँ निराश हुने साथीहरूले 30 मिल्यो त्यो पनि ठुलो कुरो हो भनेर चाहिँ बुझ्नु होला है। किनभने चाहिँ यो इक्जाम हो, सबैजना साथीहरू तपाईँहरू जस्तै हुने हुन्, त्यही भएर धेरै यो चाहिँ म चाहिँ पछि परेँ कि भनेर चाहिँ सोच्नु पर्दैन। सो यसलाई चाहिँ साथीहरूले मनन गर्दै आगामी दोस्रो चरणको परीक्षाको लागि मजाले तयारी गर्ने, गहन रूपमा तयारी गर्ने, अनुशासित भएर तयारी गर्ने, यसलाई नियमितता दिने, त्यो गरेपछि मजाले पास भइन्छ। त्यसमा साथीहरूले दुई मत छैन है। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको लागि हामीहरू छुट्टिन्छौँ। भोलिबाट निमावि तथा प्राविको चाहिँ प्रथम पत्र त्यसै गरेर द्वितीय पत्र दुवैको चाहिँ नयाँ ग्रुप सुरु हुँदैछ। तपाईँहरू त्यसमा जोडिन इच्छुक हुनुहुन्छ भने त्यसमा पनि जोडिन सक्नुहुन्छ। र माविको रिटर्न पेपरको यो सेकेन्ड दोस्रो चरणको पनि हाम्रो कक्षाहरू बुलेट क्लासहरू चाहिँ सुरु हुँदैछ। सो त्यसमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यसमा जोडिन सक्नुहुन्छ। यति जानकारी गराउँदै आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।